बरु अरू पार्टीका मान्छेलाई लिएर पार्टीको महत्त्वपूर्ण स्थानमा राख्ने, तर अब हामीलाई तिरस्कृत गर्ने भन्ने नै नीति लिइसकेपछि उहाँहरूले त्यो भन्नु चाहिँ अत्यन्तै नालायक कुरा हो, हैन? तर कुरा के हो भने मैले दरखास्त दिएर मैले हार्दा काङ्ग्रेसले हार्छ, किनभने निश्चित कुरा हो, मैले दरखास्त दिएपछि काङ्ग्रेसले जित्दैन। अब प्रस्ताव चाहिँ उहाँहरूले लानु भएन, तर वैकुण्ठ नेउपाने र लक्ष्मी आचार्य जानुभएको थियो, प्रस्ताव लगाए होइन, लानु भएको थियो। अब तर उहाँहरूले प्रस्ताव लगाएको होइन, तपाईँ बिना हामीहरू चुनाव जित्न सक्दैनौँ स्थानीय निकायमा, होइन? त्यस कारणले तपाईँहरूले मिलाउनु पर्छ भनेर हामीले उहाँहरू रामचन्द्र पौडेल पक्षको भएको हुनाले रामचन्द्र पौडेललाई भनेका छौँ भन्नुभएको थियो। तर यहाँ सबैको कुरा सुन्दाखेरि अब रामचन्द्र पौडेल नै यो सबै कुराको बाधक, उहाँहरूको नियत भन्दा पनि रामचन्द्र पौडेल नै यो सबै कुराको बाधक भएको मैले महसुस गरेको छु उहाँहरूको कुरा। अब सभापतिज्यू र यहाँ उपस्थित हुनुभएका पत्रकार दाजुभाइ दिदीबहिनीहरू र अन्य उपस्थित महानुभावहरू, आज म तपाईहरू समक्ष अहिलेको वर्तमान राजनीतिक अवस्थामा देशमा खेल्नुपर्ने भूमिका नेपाली काङ्ग्रेसको के थियो र त्यो हुन नसकिकन आज जुन किसिमको अन्तर्द्वन्द्वमा, पार्टीभित्रकै अन्तर्द्वन्द्वमा नेपाली काङ्ग्रेस फसेको छ र तनहुँ जिल्ला पनि त्यसको प्रभावबाट मुक्त हुन सकेन। त्यसैले अहिले यिनै कुराहरू भन्ने ध्येयले म 21 गतेबाट आजसम्म एउटा अभियान लिएर देशको वस्तुस्थिति, पार्टीको वस्तुस्थितिका बारेमा जानकारी गराउँदै म तनहुँ जिल्लाको क्षेत्र नम्बर 1 को 4200वटा वडा र क्षेत्र नम्बर 2 को गाउँपालिका नगरपालिकाको केन्द्रमा सम्पूर्ण कार्यकर्ताहरूलाई भेट्ने मनसायले मैले यो अभियान सुरु गरेको छु र त्यही अभियानको सन्दर्भमा आज यहाँ तपाईहरूसँग पनि मैले भेट्ने इच्छा राखेको हुँ। तपाईहरू आइदिनु भयो, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा विगत केही वर्षदेखि नै तनहुँ जिल्लामा पार्टीभित्र व्यापक असन्तुष्टि बढेको छ, तर अर्कोतिर केही निज स्वार्थ भएका व्यक्तिहरूको हातमा पार्टीको नेतृत्व गएको हुनाले पार्टी जेसुकै होस् आफ्ना प्रतिद्वन्द्वीलाई समाप्त पार्ने जुन खेल भएको छ त्यो खेलको परिणामले आज तनहुँ ग्रस्त भएको छ। तपाईहरूलाई थाहै होला, तनहुँमा 2200 क्रियाशील सदस्यहरूले केन्द्रीय कार्यालयमा राजीनामा दिएका छन् र लगभग 8-10 हजार नयाँ क्रियाशील लिनुपर्ने मान्छे जो व्यक्तिगत रूपमा मसित नजिक छन्, जो धेरै इमान्दार छन्, उनीहरूको त्याग पनि छ, उहाँहरूले क्रियाशील सदस्य लिनुभएको छैन। र यो अवस्थामा पार्टीमा देखावटी रूपमा कहिले जिल्ला कार्य समितिबाट यो समस्या समाधान गर्नको लागि केन्द्रमा पठाइयो भन्ने र स्वयं यो जिल्लाको नेतृत्व गरिरहनुभएका रामचन्द्र पौडेल, शशाङ्क कोइराला र प्रकाश मानले पार्टी सभापति समक्ष गएर यो समस्याको समाधान गर्नु पर्यो भनेर भन्यो भन्ने समाचार प्रकाशित गर्ने तर काम उल्टो गर्ने परिस्थितिले गर्दा पार्टीको गएको स्थानीय निकायको निर्वाचनमा हामीहरू, म लगायतका कोही पनि साथीहरू सहभागी हुन सक्ने सम्भावना रहेन। तपाईहरुलाई थाहै छ। त्यसैले जब क्रियाशील सदस्यता नै दिने कुरामा कन्जुस्याइ गरेपछि हामीले बाध्य भएर यो स्थानीय निकायको निर्वाचनलाई नीतिगत रूपमा, पार्टीको तल्लो तहको निर्वाचनलाई नीतिगत रूपमा बहिष्कार गर्ने निर्णय गर्यौं। तर त्यसमा पनि केही दिन अगाडि रामचन्द्र पौडेल, शङ्कर भण्डारी, प्रदीप पौडेल, गोविन्द भट्टराई, ध्रुव वाग्लेको काठमाडौँमा भएको मिटिङले आफ्ना विरोधीहरूलाई एकमत भएर पार्टीबाट बाहिर पठाउने र बाँकी रहेका साथीहरू मिलेर तनहुँ जिल्लालाई कब्जा गर्ने भन्ने निर्णय भइसकेपछि तनहुँमा मेलमिलापको सट्टा पार्टीमा एकलौटी गुट तयार गर्ने जो अभियान भयो, त्यसले गर्दा हामीले बाध्य भएर पार्टीले क्रियाशील सदस्य त दिएन भने, क्रियाशील सदस्यमा त मोनोपोली गरियो भने स्थानीय निकायको निर्वाचनमा होस् या सङ्घीय र प्रदेशको निर्वाचनमा होस्, पार्टीको सदस्य नै नभएपछि पार्टीले उम्मेदवार नबनाउने कुरा पक्का पक्की भइसकेपछि मैले गएको दशैंमा देशव्यापी रूपमा यो तनहुँमा मात्र होइन, नेपाली काङ्ग्रेसमा आज म जस्तै मेरा साथीहरू जस्तै देशभरि यही प्रवृत्तिको विकास हुँदै गएको छ। त्यसैले मैले देशव्यापी रूपमा साथीहरूलाई यो पटकको स्थानीय निकायको निर्वाचनमा, प्रदेशको निर्वाचनमा, सङ्घीय संसदको निर्वाचनमा आफ्नै टिकट आफै लिउँ, योग्य व्यक्तिलाई जिताउँ भन्ने अभियानको प्रारम्भ गरेको थिएँ। त्यही अन्तर्गत अहिले म अस्ति 21 गतेबाट तनहुँ जिल्लाको क्षेत्र नम्बर 1 को 42 वडा र क्षेत्र नम्बर 2 को केन्द्रमा यो स्थानीय निकायको केन्द्रमा गएर त्यहाँका साथीहरूलाई यो सबै कुरा बताउने निर्णय गरेको छु र त्यसमा तपाईहरूको सहयोगको मैले अपेक्षा राखेको छु। मैले यो किन गरेँ भने पार्टीमा निष्ठावान साथीहरू, पार्टीमा पुराना साथीहरू, पार्टीमा सिद्धान्तनिष्ठ साथीहरूको आवश्यकता हुन्छ। अहिले जुन किसिमबाट नेपाली काँग्रेस गइराखेको छ, तनहुँमा मात्रै होइन, देशव्यापी रूपमा टिकट बेच्ने कुरामा नेपाली काङ्ग्रेसको अग्रणी भूमिका छ। हाम्रो जिल्लाका वरिष्ठ नेता भनिएका रामचन्द्र पौडेलजीको स्थान त टिकट बेच्ने कुरामा अग्रस्थानमा आउँछ र त्यस्तो व्यक्तिले पार्टीको नेतृत्व गर्छु, सरकारको नेतृत्व गर्छु भनिरहँदा यो पार्टीमा असल मान्छेले टिकट पाउने सम्भावना मैले देखिनँ। त्यस कारणले तनहुँ जिल्लामा कमसेकम यो स्थानीय निकायको निर्वाचनमा राम्रो मान्छेले टिकट पायो भने उनलाई सहयोग गर्ने हाम्रो पनि कर्तव्य हो, जो सम्भावना ज्यादै कम छ। र नराम्रा मान्छेले टिकट पाए भनेदेखि चाहिँ स्थानीय निकायकै निर्वाचनमा वैकल्पिक उम्मेदवार, योग्य, राम्रो र भरोसायुक्त उम्मेदवार सबै नगरपालिका र गाउँपालिकामा दिने र प्रदेशमा पनि राम्रो उम्मेदवारहरू दिने र सङ्घीय माने प्रतिनिधि सभाको निर्वाचनमा यो क्षेत्र नम्बर 1 बाट म आफै उम्मेदवार हुने घोषणा गरिसकेकोले मैले आज 42 वडाकै साथीहरूलाई यो पटक मलाई सहयोग गर्नुहोस् भन्न म गाउँ गाउँमा पुगेको छु। मलाई खुसी लागेको छ, आज गाउँमा जाँदा 18 वर्ष म कुनै पदमा रहिनँ, तर आज गाउँमा जाँदा मैले बनाएका स्कुलहरू आज पुरानो भइसकेका रहेछन्।
बाटोमा एक रत्ती प्रगति भएको छैन, पुलहरू टुडिन थालेको छ, कुनै पनि स्वास्थ्य चौकीहरू मर्मतविहीन भएका छन् र त्यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको चाहना तपाईँलाई हामी त्यहाँ नेकपा एमालेका, नेकपा माओवादीका, समाजवादीका, राप्रपाका साथीहरू पनि मलाई भेट्न आउनुभयो र सबैको भनाइ के रह्यो भने तनहुँ जिल्लामा तपाईँले छोडेपछि तपाईँ कुनै पनि पदमा नरहँदाखेरि हामीहरू अभिभावकविहीन भयौँ। त्यसैले यो जिल्लामा विकासका कामहरूको जो अगाडि बढेको थियो, जो रोकिएको छ, त्यसलाई निरन्तरता दिनको लागि तपाईँको आवश्यकता पर्छ। यो एकपटक हामी तपाईँलाई सहयोग गर्छौँ भन्ने आश्वासन दिएको हुँदा म अत्यन्तै खुसी भएको छु र मेरो हौसला बढेको छ। त्यसैले म यो आगामी निर्वाचनमा तनहुँको क्षेत्र नम्बर 1बाट मैले उम्मेदवारी दिने र क्षेत्र नम्बर 2 र प्रदेश सभामा पनि असल मान्छेहरूलाई उम्मेदवारी दिन लगाउने र स्थानीय निकायको निर्वाचनमा पनि अब असल मान्छेहरूको उम्मेदवारी दिने भएको हुनाले र राजनीतिमा कहीँ न कहीँ गठबन्धनहरू हुन्छन् र त्यसैले अब यदि कोही व्यक्ति वा दलहरू मसित समझदारी गरेर स्थानीय निकायको निर्वाचनमा र सङ्घीय र प्रदेशको निर्वाचनमा उम्मेदवार दिने भन्ने कुराको लाई खुल्ला राखेर अहिले चाहिँ मैले एक्लै नै हाम्रा साथीहरूको सहयोगमा प्रत्येक स्थानीय तहमा, प्रत्येक सङ्घीय र प्रदेशमा चाहिँ असल मान्छेहरूको उम्मेदवारी दिने, त्यसमा एउटा उम्मेदवारी चाहिँ मैले आफैले प्रदेश नम्बर क्षेत्र नम्बर 1बाट दिने निर्णय गरेको हुनाले यो तपाईँहरू मार्फत तनहुँ जिल्लाका दाजुभाइ दिदीबहिनीहरूलाई र तपाईँहरू मार्फत तपाईँहरू सञ्चार माध्यमका प्रतिनिधि भएको हुनाले मैले बोलेको कुरा यहाँ तपाईँहरूले सुन्नुहुन्छ। तपाईँहरूले बोलेर भनेको कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि पुग्ने भएको हुनाले मैले तपाईँहरूलाई यो कुरा दिनको लागि मैले अनुरोध गरेको हुँ। अब एक दुईटा भ्रम हुन सक्छ मलाई। अब यो स्थानीय हाम्रो पार्टीको तल्लो स्तरको निर्वाचन समाप्त भइसकेको छ। अब यो 5 वर्षको लागि म र म लगायतका मान्छेहरू सहित पत्नी बालकुमारी लोहनी, गोपाल प्रसाद भण्डारी, ऋषिराम पोखरेल, सोलबहादुर गुरुङ, यता रामबहादुर ढुङ्गाना, रामबहादुर घिमिरे आदि थुप्रै साथीहरू आज महत्त्वपूर्ण जो महाधिवेशनमा आउने खालका साथीहरू आज क्रियाशील सदस्यबाट वञ्चित हुनुभएको छ। त्यसैले अहिले एउटा भ्रम के फैलाइएको छ भने यो अधिवेशन हुन त अहिले खास गरिकन शेरबहादुरजी र रामचन्द्रजीको मिलेमतोमा उहाँहरूको उद्देश्य चाहिँ पार्टीको यो अधिवेशन र सङ्घीय र प्रदेशका स्थानीय निकायको निर्वाचनलाई टार्ने उद्देश्यले मलाई अवरुद्ध, मलाई रोक्न खोजिएको हो। त्यसैले फेरि एउटा भ्रम अहिले मैले तनहुँमा आएपछि सुने कि होइन कारबाही फुकुवा हुँदैछ, गरिँदैछ, गर्नपर्छ भन्ने कुरा मैले सुने। त्यो निरर्थक कुरा हो। किनभने अब हाम्रो पार्टीको विधानअनुसार पार्टीको तल्लो निकायबाट म आउनुपर्ने, हाम्रो साथीहरू माथि नआइकन महाधिवेशनको सदस्य बन्न सक्दैनन्। महाधिवेशनको सदस्य नबनिकन निर्वाचनमा पार्टीको महाधिवेशनमा सहभागी हुन सक्दैनन् र त्यो अवस्था अब गुज्रिसकेको हुनाले अब यो कारवाही नगर्ने या कारवाही फिर्ता लिने भन्ने कुराको कुनै अर्थ छैन। यो केवल हाम्रा साथीहरूलाई भ्रममा पार्न यो कोसिस गरिएको हो। त्यसैले त्यो भ्रममा नपर्न पनि तपाईँहरू मार्फत म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछु र यो मेरो अभियान यो निरन्तर यो सबै ठाउँ अहिले मैले भनेअनुसार मेरो कार्यक्रम नहुँदासम्म सबै ठाउँमा यो सञ्चालन भइरहन्छ र लगभग माघमा यो अभियान समाप्त होला जस्तो मलाई लाग्छ। त्यसपछि मैले दमौलीमा प्रत्येक वडाबाट अधिकतम मानिस उपस्थित हुने गरी फागुनतिर एउटा ठुलो र्याली मेरो यहाँ हुन्छ अनि त्यसपछि हामी निर्वाचनको तयारीमा सक्रिय भएर लाग्छौँ। यिनै कुराहरू प्रजातान्त्रिक मुलुकमा मैले के गर्दैछु त्यो कुरा देशवासीलाई, जिल्लावासीलाई जान्न जरुरी भएको हुनाले तपाईँहरूले पुर्याइदिनु हुनेछ भन्ने विश्वासका साथ मैले तपाईँहरूलाई यहाँ आमन्त्रण गरेको हुँ। आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। धन्यवाद। जय नेपाल।